स्वागत छ दर्शकवृन्द, हाम्रो युट्युब च्यानल हाम्रो लोकसेवा हाम्रो तयारीमा मिति 2081 साल वैशाख 1 देखि 30 सम्मको समसामयिक अपडेट हामी तपाईहरूमा प्रस्तुत गर्दैछौँ। कृपया यो जानकारीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तसर्थ अब हामी आजको विषयवस्तुतिर अग्रसर हुन्छौँ। आजको प्रश्न नम्बर 1 तथा समसामयिकको पहिलो प्रश्न रहेको छ, फोर्ब्सद्वारा सन् 2025 मा प्रकाशित विश्वका अरबपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन् भनेको छ। जो तपाईहरूले चिन्नुहुन्छ, यहाँ हुनुहुन्छ एलन मस्क, जुन चाहिँ 342 मिलियन डलरले एकदम अग्रस्थानमा हुनुहुन्छ। त्यसै गरी विश्वभरि नै वर्ल्डमा चाहिँ 328 जना अरबपतिहरू छन् भन्ने हामीलाई चाहिँ पुष्टि भएको छ। त्यसै गरी प्रश्न नम्बर 2, कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको हो भनिरहेको छ, जसको आन्सर रहेको छ विक्रम सम्वत 2081 चैत्र 27। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, लेखा व्यवसायको चौथो राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भन्ने रहेको छ, जसको आन्सर रहेको छ विक्रम सम्वत 2081 चैत्र 26 देखि 27 मा भएको हो। र नारा के थियो भन्दाखेरिमा चाहिँ कर र सार्वजनिक वित्तीय व्यवस्थापनको आधुनिकीकरण मार्फत रूपान्तरण भन्ने चाहिँ नारा रहेको थियो। तसर्थ फेरि अर्को क्वेसनतिर छिरौँ। प्रश्न नम्बर 4 मा थियो, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ्स शून्यमा आउट नहुने रेकर्ड आफ्नो नाममा लेख्दै कीर्तिमान कायम गर्ने नेपाली क्रिकेटर को हुन् भनेको छ। यहाँ तपाईँ चित्र हेर्नु सक्नुहुन्छ, हाम्रो टाइगरको चित्र रहेको छ। उहाँ चाहिँ दिपेन्द्र सिंह ऐरी हुनुहुन्छ सुदूरपश्चिमका। उहाँ चाहिँ धेरै इनिङ खेल्दा पनि जिरोमा आउट हुनुभएको छैन, केही न केही रन बनाउनु भएको छ। त्यसैले उहाँले यो कीर्तिमान प्राप्त गर्नुभएको हो। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, हालै नै लागु औषधि मुक्त घोषणा गरिएको स्थानीय तह कुन हो भन्ने रहेको छ, जसको आन्सर रहेको छ नामका गाउँपालिका हुम्ला 2081 चैत्र 27 मा चाहिँ यो चाहिँ मुक्त घोषणा भएको हो। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, युएनओबाट अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापन दशकको रूपमा कुन दशकलाई मनाउने गरिएको छ भनेर छ, जसको आन्सर रहेको छ सन् 2021 देखि 30 सम्म चाहिँ अन्तर्राष्ट्रिय पारिस्थितिकी प्रणाली दशक मनाउने निर्णय भएको छ। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठापन आयोजनामा राष्ट्रिय मूर्तिकला सम्मेलन कहिले सम्पन्न भएको हो भनिरहेको छ, जसको आन्सर रहेको छ विक्रम सम्वत 2082 वैशाख 5 देखि 6 15 बुँदे घोषणापत्र जारी पनि भएको छ। त्यसै गरी प्रश्न नम्बर 8 मा जाम, कोशी प्रदेश सरकारबाट पहिलो पटक लगानी सम्मेलन आयोजक सम्पन्न कहिले भएको हो भनिरहेको छ, जसको आन्सर रहेको छ विक्रम सम्वत 2082 वैशाख 18 र 19 गते चाहिँ कोशी प्रदेशलाई सम्मेलन गर्नु गएको थियो। त्यसै गरी फेरि एउटा नयाँ अपडेट आएको छ, नेपालमा नयाँ चरा पत्ता लागेको छ, जसको नाम हो बैजानी भन्ने। अब पहिला 898 थियो भने अब 899 चराको सङ्ख्या रहेको छ। यहाँ हेर्नुहोस् है प्रश्न नम्बर, यसको चित्र पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसो नयाँ यो तपाईँहरूका लागि इक्जामका लागि एकदम महत्त्वपूर्ण हुनसक्छ, यसलाई ध्यान दिएर हेर्नु होला। यसको नाम चाहिँ बैजानी हो, बैजानी। अब चाहिँ चराको सङ्ख्या 899 पुगेको छ, एक पुग्ने बित्तिकै 900 हुनेछ है। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, शिलापत्र वर्ष खेलाडी 2081 मा घोषित हुन सफल खेलाडी को हुन् भन्ने कुरा रहेको छ। यहाँ चित्र हेर्न सक्नुहुन्छ, पलेसा गोवर्धन भन्ने चाहिँ खेलाडी हुन्, उहाँले चाहिँ शिलापत्र वर्ष खेलाडी अवार्ड अथवा घोषित हुनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालमा सन् 2025 सम्म कुपोषणको अथवा सरी यहाँनिर टाइपिङ मिस्टेक भएछ, कुपोषणको दर कति प्रतिशतमा झार्ने टार्गेट रहेको छ भनिरहेको छ, जसको आन्सर रहेको छ 24%। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, वर्ल्ड पृथ्वी दिवस कहिले हो भनेको छ। हामीहरूलाई यो थाहै छ, सजिलो, अप्रिल 22 मा हामीहरू पृथ्वी दिवस मनाउँछौँ। यसको नारा के छ भन्दाखेरिमा चाहिँ नारा हेर्नु चाहिँ इम्पोर्टेन्ट, आउँदै गरेको कर्णाली अथवा अरू कुराहरूमा जुनसुकै कुरामा काम लाग्न सक्छ। सन् 2025 को नारा के छ भन्दाखेरि our power Our planet, हाम्रो शक्ति हाम्रो प्लानेट भन्ने चाहिँ हाम्रो नारा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ मिसेस डिबी नेपाल 2025 चुम्न सफल को हुन् भन्ने रहेको छ, जसको आन्सर तपाईहरुलाई थाहै छ। यी चित्रमा हेर्न सक्नुहुन्छ, सङ्गीता अधिकारी भन्ने उनले चाहिँ यो पुरस्कार अथवा यो प्राप्त गर्नुभएको हो, जित्नु भएको हो। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्च स्तरीय सुशासन आयोग गठन निर्माण निर्णय कहिले गरिएको हो भन्ने रहेको छ। यो एकदम इम्पोर्टेन्ट छ है, यो चाहिँ सरकार सम्बन्धी इम्पोर्टेन्ट छ, यो प्राय कमै हुन्छ यो चाहिँ, यो भएर यसलाई चाहिँ ध्यान दिनु होला। यो यसको आन्सर रहेको छ विक्रम सम्वत 2082 वैशाख 8 मा। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ भारत र पाकिस्तान बीच सन् 1960 मा भएको जल सन्धि भारतद्वारा निलम्बन कहिले भयो भनेको चाहिँ यो चाहिँ हेर्नुहोस् है, यो चाहिँ भारत र पाकिस्तानको युद्धसँग सम्बन्धित छ, जुनमा हामी नेपालीहरूको एकजना हाम्रो नेपाली दाजुभाइको पनि मृत्यु भएको थियो। यहाँ हेर्नु सन् 2025 अप्रेल 23 मा चाहिँ उनले त्यो सन्धि चाहिँ के गरेको थियो, नेग्लेक्ट गरेर त्यसलाई चाहिँ खारेज गरेर चाहिँ पानी रोक्का गरेको थियो। तर कारण के थियो भन्दाखेरि अप्रेल 22 मा चाहिँ कश्मीरको पहलगाम भन्नेमा 26 जनाको निधन भएको थियो है। हाल चाहिँ यो चाहिँ युद्धलाई चाहिँ बन्द गरिसक्यो, खतम निर्णय पारिसक्यो। तर पनि यसले चाहिँ 22 जना 26 जना मध्ये एकजना नेपाली पनि हाम्रो दाजुभाइ पनि बित्नु भएको थियो, निधन भएको थियो। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ नेपाल भारत बीच 400 केभी क्षमताको दुई अन्तर्प्रदेशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना सम्बन्धी सम्झौता कहिले भयो भन्ने रहेको छ, जसको आन्सर रहेको छ विक्रम सम्वत 2082 वैशाख 9 गते। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ मिसेस नेपाल क्यानाडा 2025 को उपाधि कसले जितिन् भनेको छ, जुनको यहाँ फोटो हेर्न सक्नुहुन्छ, अनु सुवेदी हुन्। चाहिँ अनु सुवेदीले चाहिँ विशेष नेपाल क्यानाडा उपाधि जितेकी हुन्। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ शिलापत्र वर्ष बैकाती 2081 बन्न सफल जनप्रतिनिधि को हुन् भनेको छ। यहाँ चित्र हेर्न सक्नुहुन्छ रेणु दाहाल, जुन चाहिँ प्रचण्ड हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डज्यूकी छोरी, प्रचण्ड ज्यूकी छोरी हुनुहुन्छ। उहाँ चाहिँ एकदम अरूले जेसुकै भने मेरो विचारमा, मेरो पोइन्ट अफ भ्यूमा चाहिँ उहाँ चाहिँ असल नेता र एकदम दूरदर्शी महिला भएको जस्तो लाग्छ मलाई। एकदम भावीसम्म हेर्ने, सबैको मनोबल जितेकी चितवनवासीहरूको होइन, उहाँलाई चाहिँ म चाहिँ राम्रो, मेरो विचारमा चाहिँ राम्रो लाग्छ है। रेणु दाहाल चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ राम्रो काम गरेको देख्छु म चाहिँ। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमार थापाको निधन कहिले भएको हो भनिरहेको छ। दुर्लभ थापा, यिनको निधन चाहिँ 2082 वैशाख 10 मा भएको हो। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ नागरिक दैनिकको प्रकाशन संस्था नेपाल रिपब्लिक मिडियाले यस वर्षको नागरिक नायक 2082 को उपाधिबाट कसलाई सम्मान गरेको हो भनेको छ, जसको आन्सर रहेको छ संरक्षणकर्मी, जसमा नन्दादेवी कुँवर हुनुहुन्छ। त्यसै प्राध्यापनमा चाहिँ घनश्याम पाठक, त्यसै क्रिकेटरमा चाहिँ पूजा महतोलाई गरेको हो। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ सन् 2025 अमेरिकन कलेज अफ फिजिसियन अन्तर्गत प्रतिष्ठित ओस्लर कप उपाधि जित्न सफल नेपाली चिकित्सक को हुन् भनेको छ। यसको नाम रहेको छ डाक्टर रिया बोहरा हुन्। उहाँले चाहिँ सो उपाधि जित्न सफल भएकी हुन्। त्यसै गरी 22 मा रहेको छ नै एकाडेमी अस्ट्रेलिया शाखाद्वारा साहित्यतर्फको नै परिजात अवार्ड 2025 कसले प्रदान गर्यो भनेर रहेको छ, जसको आन्सर रहेको छ साहित्यकार रामप्रसाद कोइराला। नम्बर 23 मा रहेको छ राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सङ्घीय संस्था कहिले प्रस्तुत गरिएको हो भनेर रहेको छ, जसको आन्सर रहेको छ विक्रम सम्वत 2082 वैशाख 19 गते। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, यहाँ हेर्नुहुन्छ खेम सन्चुरी र प्रोसेस पाण्डेलाई, उहाँ चाहिँ भोइस अफ नेपाल सिजन 6 को चाहिँ विजेता हुनुहुन्छ। यसमा धेरै भनिराख्नु पर्ने के भन्दा सबैलाई थाहै छ। त्यसै गरी विक्रम सम्वत सरी त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ राउटे समुदायका मुखिया सूर्यनारायण शाहीको निधन कहिले भएको हो भनिरहेको छ। यहाँ हेर्नुहुन्छ सूर्यनारायण शाही, यिनको आन्सर रहेको छ विक्रमसम्म 2082 वैशाख 15। अब राउटेको सङ्ख्या चाहिँ 135 रहेको हो। पहिला चाहिँ 137 थियो, यी मरेपछि चाहिँ 135 रहेको हो। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, नेपाल सरकार र आन्दोलनरत शिक्षक बीच 9 बुँदे सहमति कहिले भएको हो भनेर छ। यो पनि इम्पोर्टेन्ट छ है। विक्रमसम्म 2082 वैशाख 17 मा चाहिँ भएको हो। त्यो चाहिँ लगभग एक महिनासम्म यो आन्दोलन चाहिँ चलिरह्यो। शिक्षकहरूले विभिन्न डान्स गरे, नृत्य देखाए, कला देखाएको त्यो हामीहरूले फेसबुक सोसल मिडियामा देखेकै छौँ। यो चाहिँ सुरु भएको चाहिँ चैत्र 20 देखि हो भनेपछि अन्त्य चाहिँ यसको 17 भयो, लगभग एक महिना लगभग मान्न सकिन्छ यसलाई। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, 10औं संस्करण नेपाल अन्तर्राष्ट्रिय बिजनेस अथवा व्यापार मेला सम्मेलन कहिले सम्पन्न भयो भनेर छ। जसको आन्सर रहेको छ विक्रमसम्म 2082 वैशाख 25 देखि 29, लगभग 4 दिनसम्म यो कार्यक्रम यो सम्मेलन भएको थियो। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ भनेर रहेको छ। जसको आन्सर रहेको छ मे 2, जुन चाहिँ 8औं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2082 को नारा के छ भन्दाखेरिमा चाहिँ सूचना प्रविधिको अभियान डिजिटल नेपालको निर्माण भन्ने रहेको छ। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि पुरस्कार 2082 कसलाई प्रदान गरिएको हो भनिरहेको छ। मर्भोरियन सिस्टम्स भन्नेलाई चाहिँ प्रदान गरिएको हो। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, देशकै उत्कृष्ट घोषित हुन सफल होमस्टे गाउँ कुन हो भनेर रहेको छ। यहाँ हेर्नुहोस्, यो चाहिँ कैलालीको गाउँ हो। यता चाहिँ यसलाई चाहिँ भादा भन्ने ठाउँ छ, जुन भादा कैलालीलाई विश्वकै उत्कृष्ट होमस्टे गाउँ भनेर चिनिन्छ। यो गाउँ चाहिँ हो है। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ भनेको छ। यो चाहिँ अब सबैलाई थाहा भएको कुरा, वैशाख 24 गते गोरखापत्रको स्थापना भएको डेटदेखि नै बुझ्नुहुन्छ। 1998 वैशाख 24 मा चाहिँ गोरखापत्रको स्थापना भएको डेटलाई नै चाहिँ यो मान्न सकिन्छ, वैशाख 24 गते नै भएको थियो। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ, नेपाल सरकारको र आन्दोलनरत शिक्षकको बीच 9 बुँदे सहमति कहिले भएको हो भनेर छ। सेकेन्ड टाइम रिपिट भएछ, 2082 वैशाख 7 भन्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 31 मा रहेको छ, 10औं संस्करणको नेपाल व्यापार मेला 2025 कहिले सम्पन्न हुने भएको छ। यो पनि वैशाख 25 देखि 29 भनिहालेको छौँ। त्यसै गरी पहलगाम घटनालाई लिएको अर्को विरुद्ध हमलामा उत्रिएका भारत र पाकिस्तान बीच युद्धविराम सहमति कहिले भएको हो भनेर रहेको छ। यो चाहिँ सन् 2025 मे 10 मा चाहिँ युद्धविराम खतम भएको छ, जुन चाहिँ डोनाल्ड ट्रम्पद्वारा दुईटै देशहरूको मध्यस्थमा सहमति जनाई युद्धलाई अन्त्य गर्ने भन्ने निर्णय भएको थियो। पहलगाममा 22 अप्रेलमा यो हमला भएको थियो भने 26 जना पर्यटकहरूको मृत्यु भएको थियो, त्योमध्ये एकजना नेपाली रहनुभएको थियो। त्यसै गरी भारतले मे 7 मा बिहान 1:05 पाकिस्तानमा विभिन्न स्थानमा हवाई आक्रमण गरेको थियो, जसको अपरेसन त्यसको नाम थियो सिन्दुर, जुन चाहिँ हामी हाम्रै चेली बहिनी अथवा दिदीबहिनीहरूको चाहिँ सिन्दुरको परित्याग र खतमलाई मान्ने पनि गरिन्छ। त्यसको बदलाको रूपमा पनि मान्न सकिन्छ, जुन चाहिँ हिन्दू र नेपाल र भारतको एकदम सांस्कृतिक कुराहरूलाई पनि जोड्ने गर्छ, यसले चाहिँ जोड्ने गर्छ। हस्, आजको सम्पूर्ण अपडेट तथा समसामयिकहरूलाई तपाईँहरूमा प्रस्तुत गरेँ र आगामी दिनहरूमा पनि यस्तै खाले समसामयिक तथा लोकसेवासँग रिलेटेड वस्तुगत तथा कुराहरूलाई हामी तपाईँहरूमा प्रस्तुत गर्ने जानकारी गर्दै आजको लागि बिदा हुन्छौँ। हस्, धन्यवाद, नमस्कार।